सम्पूर्णमा नमस्कार। इन्टरभ्यूमा तपाईको त्यहाँ एम्बेसी अथवा भिएफएसमा इन्टरभ्यू हुन्छ कि नै, यो गिजिनकोको भिसामा इन्टरभ्यू हुन्छ कि नै भनेर धेरै साथीहरूले मलाई सोध्नु भएको छ। यसको बारेमा तपाईलाई म आज सरसर्ती जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला र एउटा मिठो कमेन्ट गरेर जान सक्नुहुन्छ। र छिटै तपाईले खोजेको सोचेको जस्तै क्वेसनहरूको एन्सर म लिएर आउने नै छु। त्यस कारणले गर्दाखेरि तपाईलाई कुन सम्बन्धीका भिडियोको टपिकहरू तपाईलाई चाहिन्छ त्यो टपिकहरू कमेन्ट गरिदिनु भयो भने मैले खोज अनुसन्धान गरेर त्यही अनुसारका भिडियोहरू पनि म ल्याउने छु भन्दै तपाईहरूलाई यो गिजिनकोको भिसा ब्याचलर पास भिजा हो, यसलाई गिजिनकोको भिसा पनि भन्छ, bachelor pass direct working visa पनि भन्छ र तपाईलाई यसलाई चाहिँ विभिन्न नाम दिएको हुन्छ र त्यसमध्ये तपाईँ यदि ब्याचलर पास हुनुहुन्छ भने त तपाईँ यसमा जानुहुन्छ। यसमा जानको लागि तपाईँको सम्पूर्ण प्रोसेसहरू कन्सल्टेन्सीको थ्रु होस् अथवा जुनसुकै थ्रुबाट पनि तपाईँले गरे तापनि तपाईँको सुरुमा नाइते आउँछ, नाइते आइसकेपछि सिओई आउँछ, सिओई आइसकेपछि भिएफएस गर्नुहुन्छ। भिएफएसमा तपाईँको इन्टरभ्यू हुन्छ कि नै? स्टुडेन्ट भिजामा चाहिँ कतिपय साथीहरूको भिएफएसमा तपाईँको इन्टरभ्यू भएर चाहिँ त्यहाँनिर सोद्धा क्वेसनहरू नआएर चाहिँ रिजेक्ट भएको पनि हामीले धेरै पाएका छौँ। यो वर्किङ भिजामा चाहिँ हुन्छ कि नै मलाई धेरै साथीहरूले सोध्नु भएको छ। तपाईँहरूलाई म यसको बारेमा जानकारी दिन गइरहेको छु है साथीहरू। तपाईँ यदि गिजिनकोको भिसामा तपाईँलाई एप्लाई गर्नुभएको छ, तपाईँको सम्पूर्ण प्रोसेस सकियो र तपाईँको भिएफएस मात्रै बाँकी छ भने तपाईँको चाहिँ इन्टरभ्यू हुँदैन साथीहरू। किनकि तपाईँलाई चाहिँ कम्पनीले मन पराइसकेपछि तपाईँलाई नाइते दियो, नाइते दिइसकेपछि तपाईँको आफ्नो डकुमेन्टहरू मिलाएर तपाईँको आफ्नो डकुमेन्टहरू तपाईँको सही छ, तपाईँको डकुमेन्टहरू सही छ भने तपाईँलाई चाहिँ त्यहाँको एम्बेसी, तपाईँको एम्बेसी भनेको इमिग्रेसन, उहाँको चाहिँ जापानको कुन तपाईँको इमिग्रेसनमा तपाईँको पर्छ, त्यहाँनिर तपाईँलाई तपाईँको सम्पूर्ण कुराहरू डकुमेन्टहरू दिएर चाहिँ तपाईँले भिजाको लागि एप्लाई गर्छन्। त्यहाँनिर गरिसकेपछि मात्र तपाईँको सिओई आउने हो। सिओई आइसकेपछि तपाईँको उहाँहरूले चाहिँ अरू थप क्वेसनहरू अथवा दुःख पाउँछस् के पाउँछस् अथवा विभिन्न सोध्ने कुराहरू चाहिँ गर्दैन। त्यस कारणले गर्दाखेरि ढुक्क हुनुहोला। तपाईँ यदि ब्याचलर पासमा डाइरेक्ट वर्किङ भिजामा जाँदै हुनुहुन्छ भने इन्टरभ्यू हुँदैन, इन्टरभ्यू हुँदैन, हुँदैन, हुँदैन है। तपाईँ ढुक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अर्को नेक्स्ट भिडियो तपाईँलाई के सम्बन्धी चाहिएको छ यसको बारेमा मिठो कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस् त, नमस्ते।